लिएर अब कमजोर भइसक्यो, यो मलाई सामग्री किनिदिए पुग्छ, पैसा चाहिँदैन भन्ने हो मेरो भावना।
भने जस्तो 13 वर्ष अगाडिदेखि आफ्नै बलबुतामा तपाईँले तत्कालीन समयमा 4 लाखबाट सुरु गरेको यो व्यवसाय अहिले 13 वर्ष पछाडि आइपुग्दा यसको भौतिक संरचना तत्कालीन जे बनाएको थियो त्यो अलिकता जीर्ण अवस्थामा छ।
हजुर।
यसमा अब 6वटा वडाका नागरिकहरूले सेवा लिइरहेका छन्, तर यसमा राज्यले अथवा स्थानीय सरकारले कुनै चासो दिएन भन्ने गुनासो राख्दै गर्दा तपाईँले धेरै पटक गुहार गरे, निवेदन दिएँ भन्दै गर्दा यो चासो नदिनुको पछाडिको कारण के जस्तो लाग्छ तपाईँलाई? एउटा
व्यवसाय राम्रो छ, अब यहाँ आउनु मात्रै पर्छ, फटाफट हुन्छ, अब ठिक छ भन्छन्, अब मान्छे आइरहेका छन्।
अब दुबई यस्तो मलेसिया, कतार, अब साउदी खाडीमा जानुभन्दा होइन थोरै भए पनि यहाँ तपाईँको आफ्नै गाउँघरमा व्यवसाय गरेर खानु नै राम्रो होला भन्ने लाग्छ मलाई त।
अब
आफ्नो भोगाइमा म त इन्डिया तपाईँको यताउता भन्ने खासै गएको छैन।
दर्शक महानुभावहरू, यो ओमप्रकाश एन्ड दिपेन्द्र कुटानी पिसानी मिल हो। यो आजभन्दा 13 वर्ष अगाडि यसको स्थापना भएको हो। अहिले जीर्ण अवस्थामा छ, तर यहाँ नगरपालिका कमलबजार नगरपालिका 6वटा वडाका सेवाग्राहीहरू यहाँबाट लाभ लिन्छन् भन्ने हामीलाई यहाँका सञ्चालकले जानकारी गराउनु भएको छ। हामी एकैछिनपछि उहाँसँग कुराकानी गर्नेछौँ। यो यस्तो अवस्थामा छ, एकदमै यो ट्रस पनि एकदमै गाह्रो छ, देख्न सक्नुहुनेछ यहाँ जीर्ण अवस्था, यो धेरै पुरानो 13-14 वर्ष अगाडि हालेको काठ भत्किने अवस्था छ। तर यति सेवाग्राहीले सेवा लिने ठाउँमा स्थानीय सरकारले खासै चासो नदिएको गुनासो पटक पटक नगरपालिकालाई गुहार गर्दाखेरि पनि उहाँले चाहिँ नगरपालिकाले कुनै पनि चासो जिज्ञासा र बजेटका लागि यहाँ चाहिँ नगरेको हामीलाई उहाँले जानकारी गराइसके पश्चात हामीले आज यो विषय उठान गर्नुपर्छ भनेर यो भिडियो मार्फत देश विदेशका दर्शकहरूसम्म पुर्याउनका लागि म चाहिँ तपाईँको माझमा आएको छु। अलि छेउमा आउँ, अलि आवाजले चाहिँ हुन त यो हामीले खिचेका छौँ, कुटानी पिसानी भइरहेको छ। हामी कुराकानी गर्दाखेरि यहाँको समस्याका विषयमा के छन् होइन, थोरै चाहिँ यहाँका प्रोप्राइटरसँग कुराकानी गर्न चाहन्छु। यो अलि छेउनेर हामी कुराकानी गर्न गइरहेका छौँ। यो दृश्य पृष्ठभूमिमा यो दृश्य पनि आइ नै रहोस् बरु। यहाँलाई हार्दिक स्वागत छ कमल बजार मिडियाद्वारा सञ्चालित KBM TV online र विभिन्न हाम्रा फेसबुक पेजहरूमा।
धन्यवाद।
सर, अब यो अघि अनौपचारिक कुराकानी भयो, सबैभन्दा पहिले यहाँको परिचयबाट सुरु गरौँ अनि हजुर त्यसपछि।
हजुर। मेरो नाम वीरबहादुर राउत हो।
हजुर
यो ओमप्रकाश एन्ड दिपेन्द्र कुटानी किसानहरूले लगभग 8-10 वर्षभन्दा अगाडि नै 13 वर्ष भयो मैले यो मिल सञ्चालन गरेको।
हजुर
अब पहिला पनि मैले निवर्तमान मेयर साहबसँग कुरा गरेको थिएँ।
हजुर
उहाँले भन्नुभयो यहाँ यस्तो हामीले अहिलेसम्म कुनै अनुदान दिने त्यस्तो गर्नुभएको छैन भन्ने कुरा गर्नुभयो। त्यो स्वाभाविकै लाग्यो। फेरि कसैलाई पनि अनुदान दिएको थिएन कुनै पनि मिललाई, त्यो उहाँको भनाइ ठिकै लाग्यो।
हजुर
अनि दोस्रो अब अहिले 79पछि यो मेयर साहबको अब एक प्रसाद ढकालको कार्यकालमा सबै उपमेयर प्रमुखलाई मैले यो देखाए पनि उहाँले अब सबै ठाउँमा निवेदन नदिएर पनि सबैलाई यो अनुदान दिएको थियो।
हजुर हजुर
अब यता मैले सबैलाई दिया देखेँ। अब वडाध्यक्षलाई हाम्रो कमल प्रसाद बर्गाईलाई पनि कुरा गरेका थिएँ। अब अर्को चोटि हुन्छ दाजु तपाईँलाई भन्ने कुरा गर्नुभएको थियो उहाँले। अब त्यसपछि फेरि उहाँलाई सोधेँ, नै कार्यपालिकाबाट हामीले यताबाट दिन मिल्दैन, कार्यपालिकामा कुरा राख्ला भन्नु, कुरा पनि राख्नुभयो भन्ने कुरा गर्नुभयो मलाई। ल ठिक छ भन्ने। त्यसपछि तपाईँको मेयर साहबलाई कुरा गरेँ, ल म गर्छु हुन्छ भन्नुभयो। उपमेयरलाई पनि उपप्रमुखलाई पनि यहाँ आउनुभयो, मैले देखाएँ। पछि उहाँले ल हुन्छ भन्नुभयो, ठिकै छ भन्ने लाग्यो। पछि तपाईँको उहाँले पनि कुरा गर्दाखेरि अब मैले निवेदन गर्नुहोस् भन्ने कुरा गर्नुभयो उहाँले। मैले निवेदन पनि गरेँ अब लिखितमा होइन, अनि कार्यपालिकामा पेस गर्नु पऱ्यो। कार्यपालिकामा पेस भएर रहेछ। 1 नम्बर वडा अध्यक्षले तपाईँलाई 3 लाख रुपियाँ छुट्याएको छ भन्ने कुरा गर्नुभयो अब यहीँ। अनि पछि मैले उपमेयरलाई सोधेँ होइन, उहाँले कार्यपालिकामा कुरा आयो गयो तर बाहिर आएन भन्नुभयो। ठिकै छ भन्ने, आफू व्यवसाय गरेर खानुपर्ने, कतिलाई कसैलाई के गर्ने त, अनि अब आफूले गरी खानुपर्ने, कोहीसँग अब के गर्ने, अब ठिकै छ भन्ने लाग्यो। यसै गुजारा गरिरहेको छु अहिलेसम्म म।
हजुर। जस्तो कि तपाईँले धेरै पटक होइन धेरैसँग आरगुहार गर्नुभयो, पालिकासँग पनि कुरा राख्नुभयो, विभिन्न कार्यपालिका सदस्यहरू वडाध्यक्षहरूसँग पनि कुराकानी गर्दै गर्दा पनि सुनवाई भएन भन्ने अथवा विभिन्न ठाउँमा गुनासो हजुरको त्यो छ होइन।
मेरो गुनासो
हजुरले चाहिँ यो धेरै वर्ष अगाडि, अघि नै भने जस्तो 13 वर्ष अगाडिदेखि आफ्नै बलबुतामा तपाईँले तत्कालीन समयमा 4 लाखबाट सुरु गरेको यो व्यवसाय अहिले 13 वर्ष पछाडि आइपुग्दा यसको भौतिक संरचना तत्कालीन जे बनाएको थियो त्यो अलिकता जीर्ण अवस्थामा छ।
हो। हजुर।
यसमा अब 6वटा वडाका नागरिकहरूले सेवा लिइरहेका छन्, तर यसमा राज्यले अथवा स्थानीय सरकारले कुनै चासो दिएन भन्ने गुनासो राख्दै गर्दा तपाईँले धेरै पटक गुहार गरे अथवा रिक्वेस्ट गरे, निवेदन दिएँ भन्दै गर्दा यो चासो नदिनुको पछाडिको कारण के जस्तो लाग्छ तपाईँलाई? एउटा
खै मलाई त अब त्यस्तो खासै के, म अब राजनीतिक हिसाबमा हेर्नु भने छुट्टै पाटा हो। अब म त राजनीतिकतर्फ पनि खास हो, आस्थापन एकातिर होला होइन, आस्थापन त एकातिर होला, तर आफ्नै दाजुभाइ यो सबैले अब यो मिल भनेको तपाईँको मेरो व्यक्तिगत अब कमाइ खाने भाँडो त स्वाभाविकै मान्नुपर्छ र नत्र यो सामूहिक मिल हो भन्ने लाग्छ मलाई त।
हजुर
सेवा गराइलाई मैले धेरै तपाईँको धेरै अब पहिला त तपाईँको मेरो एउटा मात्र थियो, तपाईँको धेरै धेरै टाढाबाट बोकेर यसरी उ गर्थ्यो। अहिले त वडा वडामा भयो, तैपनि तपाईँको यो अरूले सेवा दिन नसकेको होइन, तर मैले दिइरहेको छु भनेर यही खुसी लाग्छ। गुनासो चाहिँ तपाईँको अब यो राजनीतिक हिसाबमा भनेपछि अब यो त्यस्तो नलिनुपर्ने, तर त्यो पनि अब खै कस्तो मैले त्यो खासै बुझ्न सकिएन।
हजुर। अब यो विषय अहिले सामाजिक सञ्जाल फेसबुक अथवा हामी रेडियो मार्फत पनि कुरा राख्छौँ, त्यसै गरेर अनलाइन टेलिभिजन र फेसबुकबाट देश विदेशका दर्शकहरू अथवा स्थानीय नागरिकहरूले पनि हेर्छन्। जस्तो अब स्थानीय सरकारसम्म पनि यो ध्यान आकर्षण होस् भन्ने उद्देश्यले हामी भिडियो खिच्दैछौँ। कमसेकम यति सेवाग्राही तपाईँले भन्नुभएको थियो नि कहाँ कहाँ सेवाग्राही आउँछन् अरे यहाँ चाहिँ सेवा लिनका लागि?
यो तपाईँको 1 नम्बरको आउँछ, 2 नम्बरको आउँछ, तपाईँको यो 7 नम्बर आउँछ, 8 नम्बर आउँछ, 9 नम्बर, 10 नम्बर, ढकारी 8, तपाईँको तुर्मानको यो बगलदेउदेखि लिएर होइन नाडा यो तोसी धमालीको यो रोड लाइनको टोटल सेवा गराइहरू अब यता आउँछ।
अब यो तपाईँको रोड नजिकै छ, यो बसाते होइन, पिच रोड जोडिया छ।
हो हो,
अहिले त धेरै ठाउँ अलि छेउछाउका अन्य ठाउँका मान्छेहरू पनि रोड भए हुनाले गाडीमा बाइकमा जस्तो विभिन्न कुटानी पिसानीका सामग्रीहरू ल्याएर गहुँ के के हुन्छ यहाँ सेवा के के दिइन्छ?
यो त कुट्ने पिस्ने पेलानी सब तपाईँको आएको यो दाल दल्नदेखि लिएर सबै मैले तपाईँको यो अनाज आउँछ नि त्यो फिर्ता जाँदैन, यताबाट सबै जुनसुकै पनि हो।
हजुर, जुनसुकै पनि। हजुर, अहिले पनि काम भइरहेछ।
अहिले पनि काम भइरहेको छ।
सँगै हामी पनि यो काम गर्न आएको थियौँ।
फाटफुट आजभोलि अब सिजनमा त उसरी मान्छे धेरै आउँछ, आजभोलि अब फाटोफुट्टो भइरहेछ।
फाटाफुट्टा जस्तो हामी त्यहाँ जाऊँ, जस्तो यो एकचोटि देखाउँ सर र होइन काम भइरहेको बेला यो चाहिँ धान कुट्ने होइन?
हो, यो धान कुटानी पिसानी, यो हाम्रो केलानी हो, यो तपाईँको पिसानी
हजुर, त्यो चाहिँ यो यहाँ चाहिँ तोरी लगायत पेल्ने।
तोरी पेल्ने। हजुर हजुर
अब त्यो चाहिँ गहुँ अनि मकै कोदो जौ लगायत पिसानी हुन्छ, चामल त्यहाँ पिसिन्छ होइन।
हो, गहुँ मकै होइन कोदो जौ चामल। हजुर हजुर हजुर, यो कुटानी धान कुटानी
त्यसै गरेर यहाँ चाहिँ अब धान कुटानी हुन्छ। भनेपछि तपाईँसँग लगभग सबै यति नै हो नि आवश्यक कुराहरू, अरू थप पनि यहाँभन्दा अरू पनि छन्?
हो। मलाई सर यो पैसा पनि चाहिँदैन तपाईँको। अब मोटर सानो भएको छ, दुईवटा लोड छन्, धान्न अलिकति गाह्रो छ है।
हजुर हजुर
मोटर किनिदिए पुग्छ तपाईँको। कोल जीर्ण अवस्थामा भयो मेरो कोलु यो तपाईँको यो किनिदिए पुग्छ।
हजुर
यो चक्की सानो छ, चक्की ठुलो किनिदिए पुग्छ, मलाई पैसा नै चाहिँदैन मलाई। अब हल तपाईँको यो पनि त्यस्तै छ होइन, सबै भित्र अब सबै ऊ खिसक्यो, खिएर अब कमजोर भइसक्यो।
हजुर।
यो मलाई सामग्री किनिदिए पुग्छ, पैसा चाहिँदैन भन्ने हो मेरो भावना।
यो भन्दै गर्दा जस्तो अहिले प्रत्येक वडाहरूमा विभिन्न ठाउँमा चाहिँ अनुदानका हिसाबमा धेरै मिल गर्नका लागि बजेट चाहिँ छुट्याइयो गत वर्ष पनि होइन, तर तपाईँहरूले चाहिँ यत्रो वर्षदेखि काम गरिरहेको तपाईँको जीर्ण अवस्थामा हुँदा पनि हेरफेर भएन भन्ने गुनासो आम दर्शकहरूले यहाँ हेर्नुभयो।
छुट्टै मेरो गुनासो चाहिँ
अब फेसबुकमा भिडियो जाँदै गर्दा त्यो देख्नुहुन्छ, यो अवस्था पनि त यहाँ देख्यो नि त। अघि यहाँ हामीले हेर्यौँ पुरै काठ पनि यसरी चाहिँ नि अवस्था छ, अलिकता ट्रस बनाउनलाई, अलिकता त्यो किसिमको संरचना बनाउनका लागि पनि र अन्य अन्य के के लागि आवश्यक छ तपाईँलाई जस्तो?
यो मलाई किन यो ट्रस जोड दिएपछि, ट्रसको सामग्री दिएपछि काम सबैमा आफै गर्छु।
हजुर
यो सामग्री किनिदिएपछि सबै मलाई पुग्छ।
हजुर। दिनहुँ कति जति सेवाग्राहीहरू आउँछन्, के छ अवस्था?
तपाईँको सिजनमा तपाईँको 50, 60, 100 जनाभन्दा बढी नै आउँछ सिजनमा। आजभोलि अब तपाईँको 15-20 जना अब खाली चाहिँ हुँदैन दैनिक। अब पेल्न पनि खाली हुँदैन, पिस्न कुट्न पनि खाली हुँदैन। एक न एकजना, 2-4 जना, 7-8 जना, 10-15 जना आइरहेछन्।
हजुर हजुर। अब यो जस्तो गुनासोको पाटो एउटा भयो, तर मैले तपाईँको सङ्घर्षको कुरा पनि अलिकता जोडौँ भनेको छ, बरु यो पार्ट दुईवटा गरेर पनि राखौँला हामी। जस्तो तपाईँले स्थापना गर्दाखेरिका चुनौतीहरू के थिए, कसरी चाहिँ यो कन्सेप्ट आयो, त्यति बेला तत्कालीन लगानी कसरी गर्न सफल हुनुभयो?
यो मानेमा भन्नुपर्दा हिक्मतजी, म तपाईँको एकचोटि लगभग 17-18 वर्षभन्दा अगाडि म यो टुनीबगर वारी स्यालेघाटा अब तुर्माहान गाउँपालिका त्यो 6 मा पर्छ, त्यहाँ म पेल्न पुगेँ।
हजुर
पेल्न पुग्दाखेरि सबै हाम्रो यता घोडासेन अब यता हाम्रो यो कमलजारको सबै टोटल त्यहीँ जानुहुन्थ्यो, यो बयला जानुहुन्थ्यो। म त्यहाँ धेरै अब त्यहाँ पेल्न गइसकेपछि धोका पाइयो के, अब इन्जिन बिग्रिया रहेछ। त्यहाँपछि त्यहाँ छोड्यौँ। त्यहाँबाट जेठको महिना हो, हामी बयला आयौँ। बयला तल माथि दुईवटा मिल थियो, त्यहाँ पनि अब पानी नपुगेर अब पानी छैन भन्ने कुरा हामी यहाँ घर फर्क्यौँ। त्यसपछि अर्कोचोटि गएँ म त्यहाँ हेर्न, त्यहाँ पनि त्यस्तै थियो। तेर्सोचोटि साउनको महिनामा गएर अब त्यो तोरी पेलेर ल्याएँ। यस्तो मैले सबै मनन गरेँ। अब व्यावसायिक रूपमा पहिले तपाईँको यही अब बतासे बसियो, अब बसेको त 20 वर्ष जति भइसक्यो ठ्याक्कै। अब त्यसपछि यसो मैले प्लान गरेँ, अब व्यवसायभन्दा यो ठिक छ, अरू सेवा पनि दिनु पऱ्यो, आफ्नो अब खाने गुजारा पनि यहीँबाट हुन्छ भन्ने मनन गरेर त्यसपछि मैले अब यो प्लान गरेर अलिकति जुहो गरेर पैसा ऋण दान गरेर म तपाईँको कैलालीतिर गएर मैले यो एउटा मेरो मामा हुनुहुन्थ्यो, तिनलाई सहयोग मागेर अब फेरि हाम्रो यो व्यापारी हाम्रो श्यामलाल देउबा हाम्रो भिनाजी हुनुहुन्थ्यो, उहाँको ट्रकमा यो सामान लोड गर्दै ल्याउँदा धोका पाएँ। मैले एउटा इन्जिन सेकेन्ड ह्यान्ड ल्याइदिएँ पहिला नबुझेर। सेकेन्ड ह्यान्ड ल्याइसकेपछि त्यसले धोका दियो, ती मिस्त्रीलाई राखेँ, उसले 1 लाख जति मिस्त्रीले पनि खायो। त्यसपछि मलाई साह्रै ऋणले च्याप्यो, अलिकति दुःखै गरेँ मैले। त्यसपछि ऋण दान गरेर फेरि अर्को नयाँ इन्जिन धनगढी आरएन यो उस हार्डवेयरबाट ल्याएर त्यसपछि उसले यो इन्जिनले राम्रै गर्यो मलाई। अब त्यो मिस्त्रीले पनि सिकायो सबै, उयो एउटा यो धनराम चौधरी भन्नेले मलाई साह्रो सहयोग गर्यो। अनि सुरुवात दिनहरूमा त्यसपछि मैले आफै सिक्दै गएँ।
सुरुवात दिनहरूमा
फेरि मेरो अब जेठो दाजु पनि हुनुहुन्छ, फेरि दुईवटा मिल राखेँ, दुईवटा मिल राखेर पनि भ्याइएन भन्ने भयो।
हजुर,
पछि अरूले सबैले वडा वडा गाउँ पनि छ मेरो होइन, जेठो दाजुले चलाउँदै हुनुहुन्छ।
तल गाउँ पनि ए
अरू सबैले अब मैले दुईवटा मिल राखिसकेपछि अरूले वडा वडामा राखेँ, सबैले बुझे वडा एक वडालाई अब ठिकै हुन्छ सेवा दिन्न भन्ने बुझ्यो होला नि, कमाइ छ भन्ने बुझ्यो होला नि। तर अब कमाइ त के हुन्थ्यो र, अब खाने गुजारा भइरहेछ अहिलेसम्म। ल मलाई म सन्तोषजनक छु। खालि गुनासो भनेको अब मलाई अब यो अरूले अनुदान नमागेर पनि बटाबट तपाईँको वडा वडामा अनुदान गयो। अब मैले तपाईँको निवेदन गर्दा अब पनि अब आएन भन्ने गुनासो त्यही छ। अब मेयर साहबले भन्नुभएको छ अब आगामी भाइ तिम्रो अब वीरबहादुरजी अब प्राथमिकमा म अब पैसा हाल्छु, अर्कोचोटि हुन्छ भन्ने भयो, त्यसमा पनि आशामुखी म छु।
हजुर, किनभने यहाँ जीर्ण अवस्थामा छ, यहाँ अलिकता राम्रो मेसिनहरू आइदिएको भए तपाईँले लामो समयदेखि सेवा पनि दिइराख्नु भएको थियो। मैले सुन्न आएको जस्तो अन्य ठाउँमा मिल्दछन्, तर त्यहाँका सेवाग्राही पनि यहाँ पुग्छन्। यहाँ चाहिँ सेवा राम्रो छ भन्ने एकदम कुठानी पिसानी एकदम उहाँ ग्राहकहरूले सेवाग्राहीले चाहे जस्तै छ भन्ने खालको त्यो देखिन्छ, बाहिर पनि सुन्न आइन्छ। यो तपाईँको अनुभव भोगाइले पनि त्यो खालको हो कि?
हो, मेरो के छ भने मेरो व्यावसायिक नै यही नै छ, अरू केही पनि छैन।
हजुर
मैले खेतीपाती पनि अब गरेको छैन अरू केही पनि। अब मेरो जे भए पनि होइन, गाई भैँसो खेतीपाती सबै यही नै हो। मैले बुझेको छु 5 किलो 1 किलो जति आए पनि मैले पिसानी कुटानी गरिदिन्छु। पेलानीमा पनि तपाईँको पेलानीको त तपाईँको धेरै अनुभव छ मलाई। अनि मिस्त्रीहरू आए यहाँ तपाईँको चौधरीहरू होइन, उहाँले पनि हेर्नुभयो मेरो यो उसलाई मैले राम्रैसँग पेल्छु। अनि अब म यो पिना तपाईँको कलेक्सन गरेपछि पैसा लाग्दैन, पिना छोडेपछि त्यो फ्री नै हुन्छ। अब धान कुटाइमा तपाईँको बजारबाट आउँछ, किनेर ल्याउँछन् सबै बजारमा। बजारमा यो अब कनको ढुटो के गर्ने त, अब उहाँहरूलाई त चाहिँदैन नि। त्यही भएर मैले ढुटो छोड्यो भने पैसा लाग्दैन, त्यहीँबाट असुली गर्छु। अनि अब त्यसरी पनि मैले सेवा दिए हुनाले होइन, अब पिसानीको लागि पनि मैले अब जस्तो भने उस्तै बनाइदिन्छु होइन।
हजुर,
बरु ग्राहकलाई म के भन्छु भने गुनासो भएपछि मलाई भन्नु, फेरि बिग्रेपछि मलाई भन्नु होला भनेर म सुझाव सल्लाह दिन्छु। अब सबै दाजुभाइ न अब आमा बुवा दाजुभाइ अब दिदीबहिनीहरूले सबैले मलाई अब सहयोग, हामीलाई सहयोग गरेका छन्, ठिक छ भन्ने सबैले बुझिसकेका छन्।
जो सेवाग्राहीले सहयोग गर्नुभएको छ, तर त्यही स्थानीय सरकारबाट अलिकता चाहिँ सपोर्ट भइदिएको भए भन्ने त्यो अपेक्षा चाहिँ हो।
हो, म फेरि यस्तो यो छ नि, यो यस्तो हुने थिएन। अब सबै मेरो अझ राम्रै हुन्थ्यो, ट्रस्ट जोडिदिएको भए। अनि तल यो छ नि अलिकति केही अनाज पोखियो भनेपछि यो पनि काम लाग्ने थियो, राम्रो हुन्थ्यो। यहाँ सबै तपाईँको अब फ्रेस बनायो भने सबै ठिकै हुन्थ्यो भन्ने लाग्छ।
यो कसो छ भने मैले बुझेको अनुसार यो चाहिँ अब तपाईँले आफ्नो बलबुतामा त्यति बेला चाहिँ सञ्चालन गर्नुभएको थियो, जसो तसो चाहिँ टिनको छाप्रो हालेर होइन, काठ पनि अलिकता भाँच्ने अवस्था छ।
हो
यसमा त अलिकता ट्रस कस्तो भने चाहिँ अलिकता अहिलेको आधुनिक जस्तो फ्लामकै युज गरेर पनि होइन, अलि हाइट अग्लो पनि, किनभने यहाँ गर्मी पनि हुन्छ कहिलेकाहीँ, अब त यहाँ गर्मी हुन थालिसक्यो होइन, फ्यानको पनि अथवा जस्तो अब थोरै कुराहरू गरौँ।
हो हो हजुर हजुर हजुर
सुरुवातमा 13 वर्ष अगाडि चाहिँ गर्दाखेरि तपाईँले सायद जेनेरेटरबाट काम गर्नुभएको थियो, किनकि लाइन थिएन।
हो, जनरेटर
अहिले त यो राष्ट्रिय प्रसारण केन्द्रको लाइन आइसकेपछि यसबाट गरिराख्नु भएको छ कि के छ?
हो, जनरेटरबाट गरेका थियौँ। यतिखेर डिजेलबाटै डिजेल ल्याउनु पर्थ्यो, डिजल अब महँगो पनि थियो उतिखेर। अब अहिले जे होस् यो इलेक्ट्रोनिकबाट भएर मलाई सुविधा भइरहेछ। अब पहिलाको जति गराएको त अहिले छैन नि है। अब अहिले अब त्यस्तै खाने गुजेरा छ, तर यो इलेक्ट्रोनिकबाट मलाई धेरै मेरो परिवारले सबै काम सिकेको छ। यो कुट्न पिस्न पेल्न मनो भए पनि हुन्छ।
हजुर,
हामी 24 घन्टा नै जतिखेर आए पनि सेवा दिन सक्छौँ हामी।
हजुरसँगै हजुरको परिवार सम्भवतः उहाँसँग पनि कुराकानी गर्छौँ हामी, उहाँलाई बोलाएर चाहिँ कुराकानी गराउनेछौँ थोरै, किनभने उहाँको पनि एकदम भोगाइ छ।
हो,
मैले अस्तिदेखि नै 2-3 पटक आउँदै गर्दा उहाँले मजाले चाहिँ कस्तो छ नि त होइन, के छ काम गर्दाखेरि प्रायः जस्तो महिलाहरू चुलो चौकोमा सीमित छन्, यस्तो खालको अलिक प्रविधियुक्त काम गरिरहेको छैनन्, तर तपाईँले चाहिँ सायद तपाईँको एउटा सिकाइले गर्दाखेरि पनि हो कि अथवा सँगसँगै काम गरिसकेपछि अनुभव पनि भयो होला होइन?
सँगै बस्यौँ। यहाँ तपाईँको सबै सिकाइ पनि भयो। उहाँले यो मेरो श्रीमतीले यो अहिले इलेक्ट्रोनिकबाट त छोडिदिनुहोस्, इन्जिनबाट आफै घुमाएर मनु भएको बेला पनि म यताउता सेवा चाहिँ दिनुहुन्थ्यो।
हजुर, सेवा मजाले गरिरहेको छ।
मजाले पेल्न चाहिँ पेल्न पिस्न सबै क्लियर आउँछ उहाँलाई पनि।
ए जे होस्, तपाईँले यसैबाट अब जस्तै सुरुवाती दिनमा सङ्घर्षको कुराहरू पनि अघि आयो, यो गर्दै गर्दै अहिले चाहिँ के छ अवस्था? तपाईँले सेवा दिँदै गरेका मान्छेहरूको सन्तुष्टका कुराहरू पनि छन्। अब आफ्नो चाहिँ यो व्यवसाय गरेर जीविकोपार्जनमा कतिको सहजता भइरहेछ, के के उन्नति प्रगति भयो काम गर्दै गर्दा हालसम्म?
ठिकै छ। यसमा मैले के छ भने छोराछोरी मेरो सानै थिए, दुईवटा छोरा छन्, दुईवटा छोरी छन्। छोरी अब मेरो दुईवटा छोरी अब यसै ज्यान त्यान यसैबाट मैले अब गुजारा गरेर अब पढिरहेकी छन्। दुईवटा छोरी काठमाडौँ पढिरहेकी छन् है। अब दुईवटा छोरा सानो, एउटा सानै छ, एउटा अब एसी दिने तयारीमा छ। यिनीहरूको लवाइ खुवाइ सबै पढाइ लेखाइ यसैबाट सबै मैले यसैबाट गुजारा गरिरहेको छु।
हजुर, अब सुरुवाती दिनमा त अलिअलि बढी हुन्थ्यो होला र अहिले पनि एभरेजमा तपाईँको वार्षिक अथवा मासिक रूपमा के कति आम्दानी हुन्छ यसबाट?
मासिक तपाईँको यो अब खाने गुजारा र तपाईँको यो अब पढाइ लेखाइको लागि ठिक्क हुन्छ। 2-4 लाख रुपियाँ भइहाल्छ मेरो वार्षिक रूपमा।
वार्षिकमा बचत त्यो खालको होइन,
हो, 3-4 लाख रुपियाँ यस्तै 2-3 लाख रुपियाँ तिनलाई ठिक्कै हुन्छ, त्यही बचत हुन्छ, त्यही अब खर्च भइहाल्छ।
खर्च पनि हुने भयो। तर अब तपाईँले यो काम गरेर आफ्नो जीविकोपार्जन नेपालमै स्वदेशमै केही भइरहेछ, जस्तै अब
हो, होइन इन्डिया तपाईँको इन्डिया म त गए पनि छैन। अब यो द्वन्द्वकालमा एकचोटि गएँ, त्यहाँ सबै दाजुभाइसँग भेटघाट हुनुभयो, 2-3 महिना त्यो नोकरी पनि गरेँ। त्यसपछि म आइहालेँ। आएर तुरुन्तै यो व्यवसाय तपाईँको यहाँ बतासीमा बसेँ अनि किराना पसल राखेँ। किराना पसल सँगसँगै अब त्यो खानापिना बनाउने होटेल पनि भयो। त्यसपछि अब त्यो कम अब यता कम हुँदै गयो। हाट बजार थियो एकचोटि यहाँ बतासेमा, अब ढकारी तुर्माहान गाडी पुगिसकेपछि अब त्यो लो हुँदै गयो त्यो व्यापार। त्यसपछि मैले यो काम सुरुवात गरेँ। उसरी अहिले सन्तोषजनक नै छु।
अब हामी अन्तिम अन्तिममा थोरै हामी हजुरको म्याडमसँग पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर हस्।
अब युवाहरूलाई के प्रेरणा दिन चाहन, के भन्न चाहनुहुन्छ सन्देश, स्वदेशमै पनि केही सम्भावनाको कुराहरू,
अब गर्न सकेपछि तपाईँको विदेश अहिले 15-20 लाख रुपियाँ जापान जान पढाइ लेखाइको लागि, अब दुबई यस्तो मलेसिया, कतार, अब साउदी खाडीमा जानुभन्दा होइन थोरै भए पनि यहाँ तपाईँको आफ्नै गाउँघरमा गुजारा गरेर अब व्यवसाय गरेर खानु नै राम्रो होला भन्ने लाग्छ मलाई त। आफ्नो भोगाइमा म त इन्डिया तपाईँको यताउता भन्ने खासै गएको छैन, एक दुईचोटि उपचार गर्न गएँ बस। मलाई त त्यो यहीँ बसाइ यहीँ ठिक छ भन्ने लाग्छ। अब बाहिर गएका दाजुभाइलाई बढी कमाइ हुन्छ भन्ने लाग्छ होला, त्यो मलाई थाहा छैन छुट्टै है। अब उनीहरूको बुझाइ छुट्टै होला, तर मलाई त्यो अब विदेश भन्ने कुरा ठिक नहोला भन्ने लाग्छ मलाई।
स्वदेशमै केही गरौँ भन्ने चाहिँ यहाँको भावना छ।
हो, मलाई मेरो भावना सुझाव सल्लाह युवाहरूलाई त्यही छ।
हस्, धेरै धेरै धन्यवाद छ वीरबहादुर राउतजीले महत्त्वपूर्ण कुरा गर्नुभयो।
हवस्, धन्यवाद।
उहाँको यो कुटानी पिसानी मिलमा आइपुग्दा गर्दा उहाँको धर्मपत्नी म्याडमसँग पनि थोरै कुराकानी गरौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो ममता रावत।
ममता राउत। तपाईँ अघि कुटानी पिसानी गर्दै हुनुहुन्थ्यो, यसै भिडियोसँग हामी त्यो पनि जोडौँला। जस्तो लामो समयदेखि तपाईँले आफ्नो यो व्यवसायमा दुईजना मिलेर मजाले काम गरिराख्नु भएको छ, आम नागरिकलाई सेवा दिइराख्नु भएको छ। यो मानेमा हामी के खुसी व्यक्त गर्न चाहन्छौँ भने हाम्रो दिदीबहिनीहरू चुलो चौकोमा सीमित हुनुहुन्छ, अलि यस्तो एकदमै कठिन काम जस्तो पनि देखिन्छ नि त, इलेक्ट्रिसिटी विद्युतसँग खेल्नुपर्छ, कुटानी पिसानी कतिपय ठाउँमा अलिकता थोरै मिस्टेक भए पनि यहाँ कहिलेकाहीँ दुर्घटना हुने सम्भावना पनि हुन्छ, तर त्यसका बावजुद पनि तपाईँले काम गरिरहनु भएको छ। कस्तो लागिरहेछ हजुरलाई यो काम गर्दै गर्दाखेरि?
ठिकै लागिरहेछ, के भने अब खाइ गुजारा भइरहेछ। अब योमा अब अरू गर्न केही सकिन्न, अब यही गऱ्यौँ, अब अरू के गर्ने हो, अब ठिकै छ।
हजुर, जस्तो यो व्यवसाय हजुरको श्रीमानले सुरुवात गरिसकेपछि, हजुर घर परिवारले सुरुवात गरिसकेपछि तपाईँले पनि यसमा साथ दिएर काम गरिराख्नु भएको छ। यो गर्दाखेरि सुरुवातमा घर सल्लाह पनि भयो होला, यस्तो यस्तो गरिँदैछ भन्ने कुरा कस्तो लागेको थियो सुरुवातमा? यो यस्तो यो यहाँ गाडी त नगरिया काम थियो नि त होइन?
अब थोरै अब हरेकै नै उस्ताको अब धेरै खुसी लाग्यो। अब काहीँ छैन केही छैन, अब खुसीसँगै अब राम्रोसँग अब हऱ्यौँ। अहिले अब यस्तै छ, अब यो अब ठिकै छ, भइरहेछ, खुसी छ।
हजुर, जस्तो अब यो तपाईँले आफ्नै बलबुतमा आफ्नो परिवारले सञ्चालन गर्दै गर्दा 13-14 वर्षसम्म यही मेसिनहरू चल्दै गर्दा अहिले जीर्ण अवस्थामा छ। यसको मेन्टेनेन्स अथवा यसको मर्मत अथवा अलिकता संरक्षणका लागि पहल होस् भन्ने हामीले अघि पनि कुराकानी भयो त्यो। तर त्यो बावजुद अब हजुरको यो जो काममा जुन सङ्घर्ष छ त्यो देखेर हामीलाई एकदमै खुसी पनि लाग्यो। जसरी दिदीबहिनीहरूले लाई तपाईँले पहिले पहिले चुलो चौको यो कुटानी पिसानी गाउँघरमा ओखलको ढेकी कुट्नेदेखि लिएर होइन कोल पेल्नेदेखि लिएर ती कुराहरू अहिले बिस्तारै कम भइसकेका छन् नि त। जुत्ता रोपिने मिलमै आयो।
अहिले त अब
अब मिलमा तपाईँले चाहिँ धेरै दिदीबहिनीहरूको समय बचत गरिदिनु भएको छ होइन। घरमा गाउँमा त धेरै समय खर्च हुन्थ्यो, तर तपाईँको यहाँ आइसकेपछि छिटो मेसिन मार्फत काम गरिदिनु भएको छ नि त। के भन्छन् दिदीबहिनीहरू दाजुभाइहरू आएर के भन्छन् तपाईँसँग कुराकानी?
ठिकै छ, राम्रो छ। अब यहाँ आउनु मात्रै पर्छ, फटाफट हुन्छ, अब ठिक छ भन्छन्। अब मान्छे आइरहेका छन्, अब उहाँ त अब अन्तारी अब जान्छन्, अब यो हाम्रो चित्त बुझिन्न भन्छन्, अब कोही अब चलाइदिन्नन् भन्छन्, अब धेरै हामीलाई अब रोक्छन्, कोही 4-5 दिन लागेर लिनुपर्छ भन्छन्। अब यहाँ आएपछि नि आउनु जानु मात्रै हुन्छ भन्छन्, आउँछन् मान्छे फटाफट।
जसो कि तपाईँ त बिहानदेखि साँझसम्म जतिखेर पनि सेवा दिनुहुन्छ नि यहाँ,
हामी त जतिखेर पनि हामी अब जो जैथा आयो त गई राति आए पनि हामी
किनकि तपाईँको घर यहीँ चाहिँ यहीँ बस्नुहुन्छ। कतिपय ठाउँमा त बिहान साँझ मात्र चलाइराखेका पनि ठाउँ छ नि त। त्यसो हुँदा
नाइ, हाम्रा त राति पनि हामी चलाउँछौँ, जैथाको पनि चलाउँछौँ।
काम आयो भने होइन।
मान्छे आएपछि नि रात दिन हामीलाई मतलब छैन।
अब यो काम गर्दै गर्दा जस्तो अप्ठ्यारा पनि त छन् होला, कहिलेकाहीँ एकदमै कठिन एकदमै काम गर्दै गर्दाखेरि अप्ठ्यारो परेको कहिले के त्यो भोगाइ अनुभव छ त्यस्तो? जस्तो यहाँ अब मेसिनमा गर्दै गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि त, अब दुर्गा चोटपटक लागेका कुराहरू पनि हुन सक्छन् कहिलेकाहीँ तपाईँलाई।
त्यो त अब कहिले अब लागिरहन्छन्, अब त्यतिको अब त्यो त्यस्तो अहिलेसम्म त चोटपटक अब त्यस्तो ठुलै त केही छैन, अब हल्का फुल्का अब त्यो त भइरहन्छ।
सावधानीपूर्वक रूपमा काम गरिराख्नु भएको कारणले त्यस्तो भएको छैन भनौँ न। जे होस् त्यो मानेमा एकदमै आगामी दिनमा पनि अझै राम्रो प्रगति गर्दै जानु होला, राम्रोसँग काम गर्दै जानु होला।
हजुर,
मेरो
बाख्रा भाइ
यो मिलमै यो घरमै आँगनमै आएर तपाईँले यति यो भिडियो सामाजिक सञ्जालमा यो पुर्याइदिएकोमा हिक्मतजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा पनि यस्तै यो कुरा अब उठाइराख्नु होला मेरो अपेक्षा छ। अब
पक्कै पनि हामी अब पहिले पनि धेरैपटक यहाँ यसरी यहाँको चाहिँ विषयवस्तु खिचेर कुनै न कुनै तवरले देश विदेशमा पुर्याउन पाएको भन्ने त्यो थियो, तर संयोगले आज धेरै पछि आज टाइमिङ मिल्यो होइन।
मैले त सोचेको थिएँ, मैले एक दिन कुरो पनि गरेको थिएँ बोलाउनु पऱ्यो भन्ने, फेरि सामाजिक सञ्जालमा अझ बोलायो भने चाहिँ टिका टिप्पणी हुन्छ सारा लेख्ने पनि।
हजुर, टिका टिप्पणी आउँछन्।
अब सामाजिक सञ्जालमा अन्यथा पनि बुझिदिन्छन् तपाईँको अब इन्डियाबाट दाजुभाइनाहरू कोही न कोही अब टिका टिप्पणी गरेर अब कसैले गाली पनि गरिदिन्छन् अब भन्ने पनि, फेरि यसले यस्तो गरायो बोलाएर पत्रकारलाई बोलाएर यो यसो गर्यो भन्ने खालको केही अब नेगेटिभतिर जान्छ भन्ने हो होइन।
होइन, तपाईँले त आज त हजुर आज तपाईँले म त आफ्नै कामले आएको थिएँ, त्यो मलाई लाग्यो कि यो विषयवस्तु तपाईँले यस्तो एकदम कठिन परिस्थितिमा काम गरिराखेका देखेर यो विषयवस्तु उठान गर्नुपर्छ, कमसेकम सम्बन्धित निकायसँग ध्यान आकर्षण भयो भने यसको व्यवस्थापनका लागि तपाईँले मात्रै फाइदा छैन नि त, आम नागरिकले यहाँबाट सेवा लिइराख्ने नि त।
हो हो हो
त्यसैले त्यो सहज होला भन्ने हेतुले मैले आज यो भिडियो खिचेको हुँ। देश विदेशमा पुग्छ हाम्रो कमल बजार मिडिया प्राइभेट लिमिटेडद्वारा केबिएम टिभी अनलाइन, कमल बजार दैनिक फेसबुक पेज लगायत हामी यसलाई चाहिँ रेडियो मार्फत पनि प्रसारण गर्नेछौँ तपाईँको आवाजलाई केबिएम एफएम मार्फत। धन्यवाद छ वीरबहादुरजी, यो महत्त्वपूर्ण काम गरिरहनु भएको छ, आम नागरिकलाई सेवा दिइराख्नु भएको छ, आफ्नै गाउँठाउँमा यसरी चाहिँ सेवाभावसँगै आफ्नो जीविकोपार्जन पनि गरिराख्नु भएको छ। तपाईँलाई यो कामप्रति नमन गर्दै यहाँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई समय दिनुभयो।
धन्यवाद। ल हस्।
हस्, thank you.